हुन्छ, सबैलाई जय मसीह। आजको वचनको टपिक छ तपाईँ भित्रको मानिससँग सङ्गति गर्नुहोस्। आमेन। तपाईँ भित्रको मानिससँग सङ्गति गर्नुहोस्। अनि त हामी आजको वचनलाई रोमीको पुस्तकद्वारा अनि कोरिन्थीको पुस्तकद्वारा हामी आज यो वचनहरूलाई हामी हेर्नेछौँ। 10 अध्यायको 9 र 10 पदलाई निकाल्न सक्नुहुन्छ र अर्को पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद। रोमी 10 को 9 र 10 यहाँ यसरी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। यहाँनिर 9ले चाहिँ यस्तो मजाको भन्दछ कि किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 6 को 19 र 20 यहाँ चाहिँ यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमी भित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। मलाई यो दुईटा पदद्वारा तपाईँलाई म के भन्न चाहन्छु भने, जब तपाईँले रोमी 10 को 9 र 10 हेर्नुभयो भने तिमीले प्रभुलाई चाहिँ मरेकोबाट परमेश्वरले चाहिँ जीवन दिनुभएको हो भन्ने कुरालाई तिमीले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भन्नुभएको छ। आमेन। उद्धार हुनेछ। अनि तिमीले मुखले स्वीकार गरेर अनि हृदयमा विश्वास गर्यौ भने चाहिँ तिम्रो के हुनेछ? उद्धार हुनेछ। जुन दिन तपाईँले त्यो कुरालाई विश्वास गर्नुभयो नि, येशू ख्रीष्ट मरेकोबाट बौरी उठ्नुभएको भन्ने कुरा जुन दिन तपाईँले विश्वास गर्नुभयो र हृदयले स्वीकार गर्नुभयो, होइन, विश्वास गर्नुभयो, मुखले स्वीकार गर्नुभयो, जब तपाईँले यो कुरा गर्नु बित्तिकै उहाँले पवित्र आत्मा तपाईँभित्र, उहाँको आत्मा तपाईँभित्र हालिदिनु भयो। आमेन। उहाँको आत्मा तपाईँभित्र स्वाट्टै हालिदिनु भयो। तपाईँले कोरिन्थी 6 अध्याय 20 अघि हामीले पढ्यौँ नि, 19ले भन्छ क्या, 19ले भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँलाई यतिखेर चाहिँ झकझकाउँदै हुनुहुन्छ क्या वचनले, वचनले यतिखेर तपाईँलाई झकझकाउँदै हुनुहुन्छ। हालेलुया। झकझकाउँदै हुनुहुन्छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। हालेलुया। परमेश्वरबाट पाएका छौ र उहाँ तिमीभित्र बास गर्नुहुन्छ। को भित्र बास गर्नुहुन्छ अरे? आमेन। हालेलुया। उहाँ चाहिँ राजभित्र बास गर्नुहुन्छ। जुन दिन प्रभु येशूलाई मैले मुखले स्वीकारेँ त्यही दिन उहाँले आफ्नो आत्मा स्वाट्टै हालिदिनु भयो क्या मलाई। अनि झकझकाउँदै हुनुहुन्छ, के तिमीलाई थाहा छैन? ए राज, तिमीलाई थाहा छैन, तिमी भित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ, तिमी भित्र जिउँदो परमेश्वर बास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? हालेलुया। उहाँ चाहिँ नि आज हामीभित्र बास गर्नुहुन्छ अनि उहाँ हामीभित्र बास गर्नुहुन्छ, उहाँसँग सङ्गति गरेको चाहनुहुन्छ। हालेलुया। उहाँ चाहिँ हामीसँग सङ्गति गरेको चाहनुहुन्छ। तपाईँ र म उहाँसँग सङ्गति गरेको चाहनुहुन्छ। आज उहाँ हामीभित्र छ, प्रत्येक विश्वासीको भित्र छ, जसले नि येशू ख्रीष्टलाई प्रभु मुक्तिदाता भनी विश्वास गरेको छ। जसरी रोमी 10 को 9 र 10 पद अनुसार उनीहरूले विश्वास गरेको छ नि, उनीहरूले विश्वास गरेको व्यक्तिमा चाहिँ येशू ख्रीष्ट परमेश्वरको आत्मा दिइसक्नु भएको छ। के गर्नलाई भनेको सङ्गति गर्नलाई, उहाँसँग सङ्गति गर्नलाई, जब वचनको सङ्गति गर्नलाई, प्रार्थनाको सङ्गति गर्नलाई। हालेलुया। वचनको सङ्गति, प्रार्थनाको सङ्गति, तपाईँसँग हरेक समय के गर्नको लागि? सङ्गति गर्नलाई। जब मैले यो वचनलाई म धेरैचोटि हेरेको, यो वचनको प्रचारहरू मैले सुनेको, तर यो वचनले मलाई छोएको थिएन। तर मलाई जुन दिन यो वचनले छोयो नि, त्यही दिन मलाई सुत्न पनि गाह्रो भयो। तँभित्र म छु, मसँग त सङ्गति गर, तँभित्र म छु। जुन दिन यो वचन चाहिँ जिउँदो भएर मेरो निम्ति आइदियो, कोरिन्थीको पुस्तक 6 को 19 र 20, जुन वचन चाहिँ मेरो निम्ति जिउँदो बनिकन आइदियो, वचनसँग मेरो चाहिँ इन्काउन्टर भयो अनि मलाई भन्न थाल्यो, तँभित्र म छु राज, तँ मसँग सङ्गति गर्नुपर्छ, तँसँग म छु, तैँले बिर्सिस्, तैँले भुलिस्, म तँभित्र छु। मलाई झकझक्याएको झकझक्याएकै गर्नुभयो परमेश्वरले, झकझक्याएको झकझक्याएकै गर्नुभयो। तँभित्र म छु, तँसँग म सङ्गति गर्न चाहन्छु।
तँभित्र म छु, तँसँग म प्रार्थना गर्न चाहन्छु, तँभित्र म छु, तँसँग म वचनहरू चर्चा गर्न चाहन्छु। जब पनि मैले गरेँ नि विजय गरि नै रहनेछु। आमेन। हामी संसारमा छौँ, हामी दुःख र कष्टबाट हिँड्नुपर्छ, तर म चाहिँ विजय गरि नै रहन्छु, किनभने उहाँले भन्नुभयो जुन आत्मा मैले तँभित्र हालेको छु संसारमा हुने भन्दा चाहिँ महान हुनुहुन्छ। आमेन। संसारमा हुने भन्दा चाहिँ महान हुनुहुन्छ। जसलाई तपाईँले विश्वास गर्नुभएको छ नि, संसारमा हुने भन्दा चाहिँ उहाँ महान हुनुहुन्छ तपाईँभित्र भएको चाहिँ। हालेलुया। अनि उहाँ चाहिँ सङ्गति चाहनुहुन्छ, तपाईँसँगको सङ्गति। आज धेरै मान्छेहरूको चाहिँ मोबाइल भएको छ सङ्गति, तर म तपाईँलाई भन्छु त्यो कुराहरू छोडिदिनुहोस्, त्यो क्षणिक मजालाई छोडिदिनुहोस्। तपाईँको मोबाइलले, चाहे तपाईँको फेसबुक, तपाईँको युट्युब, चाहे तपाईँको ज्ञान भइदिएको होला होइन सङ्गति, तर तपाईँले त्यो सङ्गतिलाई छोडिदिनुहोस्। तर उहाँले तपाईँलाई यतिखेर भन्दै हुनुहुन्छ, तपाईँले उहाँसँग सङ्गति गर्नुहोस् भनिकन, मसँग सङ्गति गर भनिकन। मलाई यो कुरा म बाइबल पनि पढ्थेँ, म प्रार्थना पनि गर्थेँ, तर पनि अझै उहाँले भन्नुभयो कि राज, म तँसँग सङ्गति गर्न चाहन्छु। आमेन। म तँसँग सङ्गति गर्न चाहन्छु, प्रार्थनाको सङ्गति गर्न चाहन्छु, वचनको सङ्गति गर्न चाहन्छु। हालेलुया। सङ्गति गर्न चाहन्छु भन्नुभयो क्या। अनि जब म उहाँसँग सङ्गति गर्दैछु नि, जति उहाँसँग सङ्गति गर्दैछु नि, मैले अस्ति हिजो विशाललाई भन्दै थिएँ, हिजोको अस्तिको दिन म विशाललाई भन्दै थिएँ क्या त्यतिखेर, होइन, त्यो खालको विश्वास मेरो जीवनमा उहाँले बढाइँदै हुँदैछ। जति समस्याको कुराहरू आउँछ त्यति मलाई वचनहरू दिँदै हुनुहुन्छ। जति वचनहरू म मेरो जब उहाँसँग सङ्गति गर्दैछु नि, त्यति नै मलाई उहाँले चाहिँ उहाँको वचनहरू मलाई अझै मात्रामा दिँदै हुनुहुन्छ। हालेलुया। वचनहरू मात्रै दिँदै हुनुहुन्छ। मसँग हेर्छु कुनै कुरा परिवर्तन भएको छैन, तर पनि उहाँले मलाई आफ्नो वचन दिनुहुन्छ, तँ सक्छस्, सम्भव छ, तँ सबै कुरा तेरो निम्ति सिद्ध्याएको छु भन्ने कुरा। आमेन। सम्भव छ भनिकन जब डरको कुरा आउँछ, नडरा, तेरो चारैतिर मैले स्वर्गदूतलाई पठाएको छु, मेरो हातदेखि तँलाई कसैले पनि तँलाई नष्ट गर्न सक्दैन भन्ने कुराहरू उहाँले वचन दिएको देखि गर्नुहुन्छ। जब उहाँको सङ्गतिमा हुन्छु नि, मलाई कति डर लाग्छ क्या, कति डर लाग्छ। अनि उहाँको वचनले मलाई फेरि शक्तिशाली पार्नुहुन्छ। किनभने मैले उहाँको सङ्गतिसँग चाहिँ किन जोडिने भन्ने कुराहरू मैले जब सोच्दै थिएँ, अनि यो कुराहरू थाहा पाएँ कि ओहो, जब म प्रार्थना गर्दै थिएँ, वचनहरू हेर्दै थिएँ, तर पनि मलाई किन मसँग सङ्गति गर, किन मसँग सङ्गति गर भन्ने कुराहरू चाहिँ परमेश्वरले मलाई बारम्बार गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ नि, जब पनि म अभावको फिल गर्छु, जब अभावको फिल गर्दै गर्दाखेरि पनि नि, तेरो महिमाको धन चाहिँ तेरो अभावहरू पुरा भएको छ। हालेलुया। फिलिप्पी 4:19, फिलिप्पी 4:6 पद, कुनै कुरामा चिन्तित नहो, सबै कुरा ममा त जाहेर गर र ममा भरोसा गर, म तेरो सबै खाँचो, तेरो दिमागले, तेरो सोचले भ्याउन नसक्ने कुराहरू म तेरोमा जीवनमा पुरा गरिदिन्छु भन्ने कुराहरू जब वचनहरू ममा परमेश्वरले दिनुहुन्छ। अनि मलाई त्यतिखेर थाहा भयो, ओहो तपाईँसँग म सङ्गति मैले हिजोको दिनमा त मजाले गरेको रहेन रहेछु। हो वचन पढिरहेको थिएँ, हो मैले बाइबल अध्ययन गरिरहेको थिएँ, प्रार्थना पनि गरिरहेको थिएँ, तर पनि उहाँसँग चाहिँ मेरो सङ्गति थिएन। तर परमेश्वर यतिखेर भन्दै हुनुहुन्छ हरेक विश्वासीलाई मसँग सङ्गति गर। आमेन। मसँग सङ्गति गर। हालेलुया। जब पनि कोही बेला शरीर हो होइन, कतिचोटि शरीरमा दुर्बलताहरू आउँछ होइन, त्यही माथि मेरो भाइमा त्यस्तै खालको उसलाई अब फोका उठेको थियो, अनि त्यो फोका अब अपरेसन गर्नुपर्छ भन्दै गर्दाखेरि अनि ममा अझै यो गर्दाखेरि झन् ममा त अर्कै विश्वास आउँछ क्या, अर्कै विश्वास आउँछ, म झन् अर्कै विश्वास आइरहेछ। हालेलुया। कस्तो विश्वास आएको क्या ममा, त्यो कस्तो खालको विश्वास आएको, हिजोको दिनमा अर्कै विश्वास थियो, आजको दिनमा हेर्छु कस्तो चाहिँ विश्वास क्या, त्यो विश्वास आमामा। अनि परमेश्वरलाई भने धन्यवाद पिता, म जब तपाईँसँग सङ्गति गर्न थालेँ नि, मैले अहिले नयाँ कुरालाई मैले अनुभव गर्दैछु, नयाँ थोकलाई मैले अनुभव गर्दैछु। विलाप 3 ले भन्छ क्या, हरेक दिन मेरो अनुग्रह चाहिँ नयाँ छ भनिकन।
Yes, amen.
अनि आजको दिन म जहिले पनि यो कुराहरू भन्न सुरु गरेँ कि परमेश्वरले जति दिन मैले आजको दिनसम्म मैले बिताएँ त्यो दिन सबैभन्दा बेस्ट दिन आज हो भनिकन म गर्व गर्छु क्या। हालेलुया। र तपाईँको जति दिन बिताउनु भयो भने आजको दिन चाहिँ सबैभन्दा बेस्ट दिन हो, तपाईँको असल दिन हो।
Amen.
आमेन।
Amen.
भोलिको दिन अझै आजको दिन भन्दा नि असल दिन हुने हो क्या तपाईँको। जब उहाँसँग सङ्गति गर्छौँ नि, यो कुराहरू तपाईँमा रिलिज गर्नुहुन्छ, यो कुराहरू तपाईँमा दिन चाहनुहुन्छ क्या, यो प्रकाशलाई। अनि म छक्कै परेँ, भाइ त्यस्तो छ होइन, जब प्रार्थना गर्दै गर्दाखेरि के को तैँले यो प्रार्थना धन्यवादको प्रार्थना गर्न भन्ने कुरा आत्मामा आउँछ। तँलाई मैले 2000 वर्ष तेरो निम्ति मैले कोरा खाइसकेको छु।
Amen. Yes.
आमेन। 2000 वर्ष त कोरा खाइसकेको छु, तेरो शरीरमा त मेरो महिमा पो हुन्छ त, कसरी तेरो रोगको महिमा हुन्छ? हुँदैन। त्यो कुरालाई विश्वास नगर, सङ्गति मसँग गर भन्दै हुनुहुन्छ परमेश्वर यतिखेर। अरे हरेक विश्वासीसँग नि परमेश्वर भन्दैछ मसँग सङ्गति गर। कति संसारसँग सङ्गति गर्नुहुन्छ, अब परमेश्वरको साथमा अब जोडिनुहोस्।
Yes, amen.
आमेन।
Amen.
परमेश्वरको साथमा जोडिनुहोस्, परमेश्वरसँग सङ्गति गर्नुहोस्।
मैले यो वचन धेरैचोटि सुनेको थिएँ, तर यो वचनसँग नि मेरो जम्का भेट भएको थिएन क्या। तर जब यो वचनसँग नि जम्का भेट भयो नि, मलाई त्यही दिन मलाई सुत्नै दिएन क्या यो वचनले, उहाँको वचनले सुत्नै दिएन। मसँग सङ्गति गर, मसँग सङ्गति गर। मैले धन्यवाद दिँदै बसेका, प्रभु धन्यवाद, म तपाईँसँग सङ्गति गर्छु, प्रभु धन्यवाद। आमेन, हालेलुया।
Amen. Amen.
जति आमेन हालेलुया भनिन्छ नि, त्यति दुःखमा आमेन हालेलुया भन्न गाह्रो हुन्छ, साँच्चै गाह्रो हुन्छ।
Yes.
तर जब तपाईँ सङ्गति गर्न नि, उहाँको वचनले अनुसार नि तपाईँ सङ्गति गर्न थाल्नुहुन्छ नि, तपाईँमा नयाँ मानिस छ, तपाईँ नझुक्किनुहोस् क्या। आज मान्छे झुक्किरहेको छ, झुक्किरहेको छ होइन, झुक्किरहेको छ आज विश्वासीहरू। नझुक्किनुहोस्, तपाईँमा नयाँ मानिस हुन्छ। मलाई यो वचनले झकझकायो क्या, यो वचनले मलाई झकझकायो, रातभरि मलाई झकझकायो क्या।
Yes.
मसँग सङ्गति गर, मसँग सङ्गति गर, म तँभित्र छु, मसँग सङ्गति गर, म तँभित्र छु, मसँग सङ्गति गर। हालेलुया, हालेलुया।
Amen. Amen.
मसँग सङ्गति गर, प्रार्थनामा सङ्गति मसँग बस, वचनमा मसँग बस, तँसँग गफ गर्न चाहन्छु। हालेलुया, गफ गर्न चाहन्छु।
Amen.
हिजो मैले हाम्रो आमोस भाइलाई मैले फोन जस म उसको निम्ति दर्शन देखेको थिएँ, अनि म कहिले फोन गरौँ कहिले फोन गरौँ भयो त। अनि एकचोटि उसले फोन गर्दै गर्दाखेरि यो दिन फोन गरौँ न भाइ भनेर गफ गरौँ भन्ने मैले भनेको थिएँ। अनि त्यही दिन फेरि ठ्याक्कै म भ्याइनँ छु क्या, अनि धेरै ट्राई गरेको रहेछ, अनि कहिले पनि अनलाइनमा भेट्दिनँ थिएँ। अनि हिजो चाहिँ भेटेँ क्या, अनि हिजो भेट्यो। अनि हिजो भेट्दै गर्दाखेरि अनि उसले भनौँ मैले यस्तो दर्शन देखिरहेको थिएँ भाइ भन्दाखेरि, अनि उसले के भन्नु, दाइ मैले 2 साल सङ्गति मेरो हराइसक्यो भनौँ होइन, 2 साल सङ्गति मैले गरेको छुइनँ भनौँ, 2 साल सङ्गति गरेको छुइनँ। अनि के छ भाइ प्रार्थनाको जीवनहरू कस्तो जीवन, प्रार्थनाको जीवन अब 2 साल सङ्गति नगरेको मान्छेहरूसँग प्रार्थनाको जीवन त के को, अब त्यो उहिले नै त्यो हराइसकेको रहेछ सबै कुरा होइन, सबै कुरा हराइसकेको छ। अनि मैले भने यही वचन मैले उसलाई दिएँ क्या, यही वचन उसलाई दिएँ, तँभित्र चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग सङ्गति गर्न सक्छौ।
Amen. Yes.
हालेलुया।
Yes. Amen.
अनि उसलाई धेरै कुराहरू सोधिरहेको थिएँ, प्रार्थना छैन दाइ, म कसरी गर्ने के गर्ने भनिरहेको थियो। अनि मैले के भने भन्दाखेरि के पवित्र आत्मा पायो भन्दाखेरि चाहिँ दाइ मैले पवित्र आत्माको धेरै इच्छा चाहना गरिरहेको छु, तर मैले पवित्र आत्मा पाउन सकेको छुइनँ भन्ने त होइन। अनि मैले धेरै उसको कति सेयर गर्छ क्या, अनि झन् त्यस्तो शक्तिशाली व्यक्तिहरूको भिडियोहरू हेर्छन् होइन, अनि उहाँको भिडियोहरूद्वारा यस्तो यस्तो कस्तो हुँदैछ अनि एकदम भएको छ, तर सायद दाइ मलाई त्यो कतिवटा कुराले रोकेको छ, म अलिक राम्रो हुन चाहन्छु भने त मैले भने भाइ तिमी भरममा छौ, तिमी भरममा छौ, किनभने पवित्र आत्मा चाहिँ तिमी नसक्ने अवस्थामा चाहिँ उहाँ आउनुहुने हो।
Yes. Amen.
पवित्र आत्माले मात्रै तिमीलाई शुद्ध पुऱ्याउन सक्नुहुन्छ, पवित्र आत्माले तिमीलाई बल अनि मात्रै दिन सक्नुहुन्छ।
Amen. Yes. Amen. Yes.
तिमी आफै शुद्ध भएर आयो भने त पवित्र आत्माको के काम भनेको मैले? के तिमी पवित्र आत्मा पाउन चाहन्छौ? दाइ चाहन्छु, धेरैचोटि कोसिस गरेर त पाइरहेको छुइनँ। यतिखेर अहिले तिमी पाउँछौ भनेर जब प्रार्थना गऱ्यौँ, अनि त्यतिखेर उसले पवित्र आत्मा पायो। अनि उसले यस्तो दाइ मैले आजको दिनसम्म मैले यस्तो दामी फिल गरेको छुइनँ, तर आज फिल गर्दैछु भन्थ्यो।
Amen.
अनि उसँग हामीले 1.5 घन्टासम्म प्रार्थना गऱ्यौँ, कुरा गऱ्यौँ होइन, धेरै मजा।
Yes. Hallelujah.
अनि मैले भने परमेश्वरले चाहिँ हिजो काम होइन क्या, अहिले काम गर्न चाहने परमेश्वर हुनुहुन्छ।
Yes. Amen. Amen.
आमेन। पवित्र आत्मा चाहिँ नि तपाईँभित्र हुनुहुन्छ, तर तपाईँले मात्र थाहा नपाएको, उहाँसँग सङ्गति गर्नु चाहिँ तपाईँले त्यो टाइमलाई ननिकालेको, उहाँसँग त्यो कुराले चाहिँ तपाईँले वास्ता नगरेको प्रथममा।
Amen.
तर तपाईँभित्र चाहिँ नि जुन दिन विश्वास गर्नुभयो, तपाईँ साँच्चै अहिले होला, म त अहिले होइन 12-13 वर्षको विश्वासी भएँ, तपाईँहरू 20 वर्षको नि कति विश्वासी पुगिसक्नुभयो होला, कति चाहिँ 2-3 वर्ष महिना 2-3 वर्षको पनि भइसक्नुभयो होला। तर जुन दिन विश्वास गर्नुभयो नि, बाइबलले भनेको अनुसार चाहिँ तपाईँले त्यही दिन नै तपाईँभित्र परमेश्वरको आत्मा प्रवेश गरिसकेको छ।
Amen.
आमेन।
Yes. Amen.
यति मात्रै हो, तपाईँले थाहा मात्रै नपाएको, वास्ता मात्रै नगर्नुभएको। तपाईँलाई म यो वचन अनुसार जसरी मलाई झकझकाएको छ नि, त्यसरी तपाईँलाई म झकझकाउन चाहन्छु। उहाँको आत्माको वचनले है म झकझकाउन चाहन्छु कि तपाईँ उहाँसँग सङ्गतिमा जोडिनुहोस्।
Yes.
हालेलुया। तपाईँ उहाँसँग सङ्गतिमा जोडिनुहोस्। यो वचन अनुसार तपाईँभित्र चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ, उहाँसँग सङ्गतिमा जोडिनुहोस्। उहाँले चाहिँ बारम्बार तपाईँलाई बोलाइराख्नु भएको छ। तपाईँलाई लाग्छ होला खोइ मैले सुनेको छुइनँ त, आज म र तपाईँसँग बोल्दै हुनुहुन्छ। त्यसो भने हालेलुया, म र तपाईँसँग बोल्दै हुनुहुन्छ, मसँग सङ्गति गर। आमेन। मसँग सङ्गति गर। जब तपाईँ उहाँसँग सङ्गतिमा बस्न थाल्नुहुन्छ, समस्याहरू आउँदै गर्दाखेरि तपाईँलाई, मैले चाहिँ हिजोको दिनमा प्रचार मात्रै गरेको रहेछु क्या, प्रचार मात्रै गरेको रहेछु। जसो त्यो समस्याले मलाई पक्र्दै आयो नि, तर मलाई परमेश्वरले किन चाहिँ सङ्गति मसँग गर भन्दै गर्दाखेरि यो समस्या ममा आउँदै थियो क्या। यो अहिलेको ममा जति कुरा समस्या हुँदैन, यो समस्या चाहिँ ममा आउँदै थियो क्या। अनि मसँग सङ्गति गर। जब पनि म शरीरमा हुन्छु डराउँछु, जब आत्मामा हुन्छु म यति शक्तिशाली महसुस हुन्छु क्या।
Amen.
आमेन,
Yes. Yes.
हालेलुया।
Amen.
अनि उहाँले भन्नुहुन्छ, तैँले संसारमा जति ठुलो कुरा देख्दैछस् नि, त्योभन्दा शक्तिशाली चाहिँ म तँभित्र बास गर्नेछु भन्। आमेन, हालेलुया।
Amen. Yes.
गोलियत हेर्दा मात्रै ठुलो हो क्या गोलियत चाहिँ। दाउद भिच्चे दाउदले नि गोलियतलाई जित्यो क्या। आमेन।
Amen.
अनि त्यही हो, गोलियत जति नै ठुलो देखे तापनि नि गोलियत भनेको बल छैन क्या, गोलियत हारिसकेको हो क्या, तर दाउद हो कि हिरो चाहिँ। अनि त्यो हिरो तपाईँ र म हौँ। आमेन, हालेलुया।
Yes. Amen.
अब यो दिनहरू साँच्चै यो दिनहरू तपाईँ चाहिँ उहाँसँगको सङ्गतिमा जोडिने दिनहरू हो।
Yes.
तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस् होइन, उहाँसँगको सम्बन्धमा बस्ने समयहरू यतिखेर, दागको बोटसँग जोडिने समय हो यतिखेर। तर यो समयहरू तपाईँले हामीले वास्ता चाहिँ गरेनौँ भने क्या हामीलाई गाह्रो हुन्छ, यो समय गाह्रो हुन्छ। अनि यो समय चाहिँ उहाँसँग सङ्गतिमा जोडिने समय हो, यतिखेर उहाँसँग घनिष्ठ हुने समय हो, यतिखेर उहाँसँग एक हुने समय हो। आमेन, हालेलुया।
Amen. Hallelujah.
तपाईँले रोमीको पुस्तक 12 अध्यायलाई निकाल्नुहोस्। यो रोमीको पुस्तक 12 अध्यायको 1 के भन्छ भने, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन।
Amen.
सायद आज कति विश्वासी बलिदान गर्नुभयो होला क्या, जुन बलिदान चाहिँ नि जिउँदो बलिदान। कतिले भन्नु होला आज जाउँ न घुम्न जाउँ न, कतिले भनेको थियो होला क्या। तर आज त्यो घुम्ने कुरालाई पनि तपाईँले छोडिकन नि परमेश्वरको निम्ति आउनुभयो क्या, सेवाको निम्ति आउनुभयो। आमेन। कतिलाई पार्टी थियो होला त्यो अस्ति विशालले भनेको जस्तो, मलाई विदेशबाट बोलायो पार्टी खानको निम्ति होइन, पार्टी खानको निम्ति बोलायो, अनि आज त जुम सेवा रहेछ, अब के गर्ने, अब विदेशबाट आएको छ होइन, विदेशबाट आएको छ, अब पार्टीको निम्ति बोलाएको छ, फेरि अब सबै कुराहरू मिलिसकेको छ, त्यो टाइममा के गर्ने? त्यो चाहिँ ठुलो बलिदान हो क्या, जिउँदो बलिदान भन्छ त्यसलाई। आमेन। त्यो बलिदान हो जुन कुरालाई नि मोज मजालाई छोडेर तपाईँले परमेश्वरको सेवा गर्नु चाहिँ नि त ठुलो बलिदान हो।
Amen.
मलाई लाग्छ आज मैले ठुलो बलिदान गरेर आएको छु। आमेन।
Amen.
ठुलो बलिदान गरेर आएको छु। अनि यो बलिदान दिनै तपाईँको जीवनमा दिनौँ यो बलिदान गर्नुपर्ने हुन्छ, दिनौँ बलिदान गर्नुपर्ने हुन्छ, जिउँदो बलिदानको रूपमा तपाईँले अर्पण गर्नुपर्ने हुन्छ।
Yes.
कतिचोटि तपाईँको कुरा काट्दै गर्दाखेरि तपाईँलाई पनि एक शब्द बोल्दाखेरि तपाईँलाई 5 शब्द बोल्नु मन पनि लाग्छ होला क्या, तर तपाईँ येशूको खातिर नि म बोल्दिनँ, यसले बोले तापनि म बोल्दिनँ भन्नुहुन्छ नि, त्यो ठुलो बलिदान हो क्या।
Wow. Amen. Yes. Yes.
अनि यो बलिदान चाहिँ नि तपाईँको उहाँसँग सङ्गतिद्वारा मात्र उत्पन्न हुनसक्छ क्या यो। हालेलुया।
Amen.
यो सेवाद्वारा मात्र उत्पन्न हुनसक्छ। ठुलो बलिदान गरेर आउनुभएको होला। अनि परमेश्वर चाहिँ जहिले तपाईँसँग चाहिँ बलिदान चाहनुहुन्छ क्या, बलिदान। आमेन, बलिदान। अब धेरै अहिलेको केटा र केटीको कुरा गर्नु भने होइन, विश्वासीसँग अहिले बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाएको छैन, अन्य जातिहरूसँग भइसकेको छ अहिले। म त भन्छु विश्वासीसँग पनि नगर क्या भन्नु होइन, अन्य जातिसँग धेरै भाइहरू छन्, धेरै बहिनीहरू छन्, मैले यही आँखाले देखेको छु र मैले हिजो अस्तिकै कुराहरू हुन् देखेको छु। छैनन् क्या विश्वासी बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको त सायद सङ्गति जाऊ न, तिमी पनि सङ्गति गरेर होइन, सङ्गति गरेर बरु घुम्न जाउला न भन्थ्यो होला क्या बिचरा। त्यस्तै अब अन्य जातिहरूले बनाएको छ, सङ्गति नै छोडिदिइरहेछ, सङ्गति नै छोडिदिइरहेछ। त्यसलाई बलिदान होइन क्या, के भन्नु अब त्यसलाई, कति दुःख लाग्दो कुरा छ। एउटा केही कुराले त सङ्गति छोडेको भए त ठिक थियो क्या, आफ्नो बोयफ्रेन्डको खातिर आफ्नो गर्लफ्रेन्डको खातिर सङ्गति छोडाइ भइरहेछ। कुन बलिदान हो यो? यो यस्तो बलिदान नगर्नुहोस् के, नगर्नुहोस्, यो बलिदान नगर्नुहोस्, यो बलिदानलाई छोडिदिनुहोस्। यो बलिदान तपाईँको निम्ति त्यही दिन चाहिँ मजा लाग्छ होला कि, तर त्यो बलिदानले तपाईँलाई जिन्दगीभर दुःख दिन्छ, जिन्दगीभर दुःख दिन्छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आज तपाईँ परमेश्वरसँग सङ्गतिमा बस्नुहोस्, तपाईँसँग जिउँदो बलिदान चाहनुहुन्छ। हालेलुया। तपाईँ बिहानै उठेर तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यो एउटा जिउँदो बलिदान हो। बिहानै उठेर त प्रार्थना तपाईँलाई झन् हुन्छ एउटा हुन्छ नि होइन, बिहानै उठेर कहाँ प्रार्थना गर्नु लाग्छ, ए अलिकति के अलिक गीत सुन्नु कि के सुन्नु कि अलिकति हुन्छ नि, अलिकति मोबाइल कोट्याउनु कि के जस्तो हुन्छ नि, तर तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ जिउँदो बलिदान चढाएको क्या तपाईँले। आमेन।
Amen. Yes.
जब बेलुका एउटा समय पाउनुहुन्छ, त्यो समयलाई पनि बरु म बोल्दिनँ, बरु के हुन्छ मोबाइलमा फोन आउँछ भने म फ्लाइट मोडमा राख्छु, तर म प्रार्थना गर्छु, म वचनलाई अध्ययन गर्छु भन्ने तपाईँले जब यो आदतलाई बसाल्नु भएको छ नि, तपाईँले ठुलो बलिदान गर्दै हुनुहुन्छ क्या। आमेन। ठुलो बलिदान गर्दै हुनुहुन्छ, त्यो बलिदान चाहनुहुन्छ परमेश्वर। आमेन।
Yes.
त्यो बलिदानलाई चाहँदै हुनुहुन्छ। बरु बोल्दिनँ योसँग, बरु बोल्दिनँ यो कुराहरूसँग, तर म यो टाइम चाहिँ म उहाँलाई दिँदैछु भनिकन तपाईँ गर्नुहुन्छ नि, त्यो ठुलो बलिदान हो। हालेलुया। तपाईँसँग चाहिँ दिन प्रतिदिन उहाँ चाहिँ बलिदान चाहनुहुन्छ, जिउँदो बलिदान। हालेलुया। जिउँदो बलिदान चाहनुहुन्छ क्या। अनि यता बोलो बोलो बोलो, म टाइम मिल्यो भने ल परमेश्वर, म टाइम मिल्यो भने चाहिँ तपाईँसँग प्रार्थना गर्छु ल भनेर चाहिँ त्यो बलिदान होइन क्या। तर त्यो बलिदान चाहनुहुन्छ, तपाईँको टाइम नै थोरै होस्, तर त्यो थोरै टाइममा उहाँलाई उचालेको चाहनुहुन्छ। त्यो चाहिँ उहाँसँगको जिउँदो बलिदान हो। आमेन। जिउँदो सङ्गति हो त्यो चाहिँ, त्यो सङ्गति चाहनुहुन्छ। आज हामी कस्तो आदत भइसकेको छ भने आट म गलेको छु भन्छौँ होइन, फेरि मोबाइलहरू हामी हेर्नु पऱ्यो भने हामी गलेको महसुसै हुँदैन, म गलेको महसुसै हुँदैन। हामी यति टाइमसम्म हामी मोबाइल हेरिदिन्छौँ कि, तर उहाँको निम्ति हामी 5 मिनट दिन सक्दैनौँ, 10 मिनट दिन सक्दैनौँ, आधी घन्टा दिन सक्दैनौँ, 1 घन्टा दिन सक्दैनौँ। तर मोबाइलमा जब हामी गलेको छु भन्छौँ, ढल्केर जब हामीले मोबाइल चलाउन थाल्छौँ नि, 5 घन्टा 6 घन्टा, ए कत्रो टाइम भएछ नि भनेर त्यो हामीलाई पनि अर्कैले झकझकाउनु पर्छ क्या, कहाँ पुगिसक्यो भनेर थाहा नै हुँदैन। अर्कैले ए बुइ म त कहाँ पो पुगिसकेको रहेछु त, ए भरे त म त भोलि म उठ्नुपर्छ भनेर अनि म त भोलि उठ्नु पर्दैन भन्ने सोच राखेको त साँच्चै रातभरि नै साँच्चै हामी मोबाइल चलाइदिन्थ्यौँ होला। तर परमेश्वर चाहिँ नि जिउँदो बलिदान चाहनुहुन्छ। आमेन, हालेलुया। म तपाईँलाई साँच्चै भन्छु क्या, अब यो समयहरूमा तपाईँ उहाँसँग जोडिनु समयहरू हुन्, उहाँसँग सङ्गति गर्ने समयहरू हुन्। अब यो सङ्गतिलाई तपाईँले विकास गर्नुहोस्। मैले त्यो भाइलाई भने, अब प्रार्थना गर्न मन लागेको थिएन भने भोलिको दिनदेखि प्रार्थना गर्न मन लाग्नेछ। आमेन। यो मैले अगमबाणी गरिदिएँ क्या उसको निम्ति। सङ्गति के सङ्गति छैन, तिमी काममा जाँदा पनि तिमीलाई प्रार्थना गर्न मन लाग्नेछ, घरमा बस्दा त झन् प्रार्थना गर्न मन लाग्नेछ भनेको। आमेन आमेन हुँदैछ, निश्चय नै त्यस्तो हुनेछ। म सुन्नेछु क्या। आमेन। म सुन्नेछु उसको विषयमा। हालेलुया। अनि बल्ल बल्ल एकचोटि कुरा गर्न पाएको, मिठो मिठो कुरा गर्ने, कति कमायौ, घर कत्रो बिल्डिङ बनाउँदैछौ, अनि आएर बिहे गर्छौ, कहिले बिहे गर्छौ, केटी हेरिदिउँ, त्यो कुरा गरिनँ क्या मैले, त्यो कुरा गरिनँ क्या मैले। तर त्यो कुरा गरेँ, तिमी सक्छौ। हालेलुया। तिमीलाई परमेश्वरले चलाउनुहुन्छ। आमेन। परमेश्वरले तिमीलाई यतिखेर फर्की भन्दै हुनुहुन्छ, परमेश्वरले तिमीलाई यतिखेर चलाउन चाहँदै हुनुहुन्छ। के तिमी तयार छौ? तयार छु, सुरु गर। हालेलुया। अनि मलाई यति आनन्द भइरहेछ त, यति खुसी भइरहेछ भने त मलाई यति म झन् त्योभन्दा कति आनन्द भयो भने, हालेलुया, कति आनन्द भयो भने म। अनि आज चाहिँ परमेश्वरले तपाईँसँग जिउँदो सङ्गति चाहनुहुन्छ, जिउँदो बलिदान चाहनुहुन्छ, जिउँदो उपस्थितिमा तपाईँ रमाएको चाहनुहुन्छ। आमेन। जब मलाई यो उपस्थितिको विषयमा भन्दै गर्दाखेरि, जब कि एकचोटि गन्तीको पुस्तकमा हामी पाउँछौँ, जब सन्दुकलाई जब रेडी गरिसक्यो अनि त्यहाँ त्यो सन्दुकको निम्ति पाल बनाउँदै गर्दाखेरि त्यहाँ परमेश्वरको महिमा आयो क्या। त्यहाँनिर त्यो महिमा आयो परमेश्वरको, त्यहाँनिर त्यो महिमा त्यहाँ झरे पछाडि त्यहाँ बादलको रूपमा देखा पर्यो क्या त्यो दिउँसै। अनि बादलको रूपमा देखा पर्यो, राति चाहिँ आगोको रूपमा देखा पर्थ्यो क्या त्यहाँनिर चाहिँ। आमेन। देखा पर्थ्यो। अनि जब त्यहाँ चाहिँ परमेश्वरको महिमा त्यहाँ झऱ्यो, अनि त्यहाँ हरेक इजरायलीले देखेका, अनि त्यो जहिले देख्दै गए देख्दै गए, अनि त्यस पछाडि त्यो बादल सट्ट माथि जाँदाखेरि अब उनीहरूले पनि थाहा हुन्थ्यो, अब चाहिँ उनीहरूले आदत भइसकेको थियो क्या, अब चाहिँ के उठेको जस्तो देख्नु बित्तिकै अब चाहिँ हामी हिँड्ने समय आएछ, अब चाहिँ हामी हिँड्ने समय आएछ भन्ने कुरा त्यो व्यक्तिले बुझेका थिए। तर त्यो व्यक्तिहरू पनि नि कनान देश पुग्न पाएन क्या, त्यो देश पुग्न पाएन जुन देशमा परमेश्वर लान चाहन्छ त्यो देश पुग्न पाएन। तिनीहरूले आँखाले मात्रै देखे तर भित्रबाट महसुस गरेन क्या तिनीहरूले। जब उनीहरूले मन्न खाएका, स्वर्गको मन्न खाए, चट्टानबाट पानी निस्केको पिए, तर तिनीहरू पनि उजाड स्थान नै मरे क्या। तर जुन पानी तिमीलाई दिन्छु येशू ख्रीष्टले, यूहन्ना 7:37 र 38 जुन पानी म तिमीलाई दिन्छु त्यो चाहिँ तिमीलाई अनन्तको पानी म दिनेछु। हालेलुया। उम्रिने पानी दिनेछु, कहिले तिर्खा नलाग्ने पानी म तिमीलाई दिनेछु। र जुन तिमीलाई रोटी दिन्छु यो रोटीले तिमी अमर रहनेछौ, अनन्तसम्म तिमी जीवित हुनेछौ। आमेन। त्यो रोटी हामीले पाएका छौँ। तिमीले त्यो खाए तापनि नि, त्यो महिमालाई देखे तापनि नि शरीरमा महसुस गर्न पाएन क्या। तर तपाईँ र मैले त उहाँको महिमा स्वाट्टै हामीभित्र हालिदिनु भएको छ। आमेन। स्वाट्टै हालिदिनु भएको छ। जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यही दिनदेखि तपाईँको उहाँको आत्मा तपाईँभित्र आइसकेको छ। अनि त्यो आत्मा तपाईँ सङ्गति गरेको चाहनुहुन्छ। जब सङ्गति गर्दाखेरि नि त्यसको महिमा कस्तो हुन्छ भन्ने कुरा तपाईँले महसुस गर्नुभयो क्या। त्यतिखेर जुन कुरा देखे नि आँखाले, त्यो कुरा तपाईँको आत्माले महसुस गर्छ, आत्माले महसुस गर्छ। आमेन, हालेलुया। अनि परमेश्वर चाहिँ भन्छ पहिलाको महिमा भन्दा पनि नि पछाडिको महिमा चाहिँ पहिलाको महिमालाई उसिन्ने महिमा आयो अरे क्या। आमेन। त्यो महिमाभित्र हामी छौँ, त्यो महिमाभित्र हामी छौँ, त्यो महिमा भन्दा पनि कैयौँ गुणा महिमाभित्र छौँ। आज त्यो महिमालाई कुनै विश्वासीले फिल गरेर राखिसकेको छैन।
आज किन भन्दै गर्दाखेरि उहाँसँग सङ्गति नगरेर हो, उहाँसँग सङ्गतिमा नजोडिएर हो। तर आज म तपाईँलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु, तपाईँ त्यो महिमाभित्र पस्नको निम्ति चाहिँ तपाईँ सङ्गति उहाँसँग गर्न सुरु गर्नुहोस्। हालेलुया। सङ्गति आज हप्तामा एक दिन सङ्गति हुन्छ, ठिक छ, अरू सङ्गति चाहिँ नि पितासँग गर्नुहोस्, सिधै पितासँग गर्नुहोस्। कसरी गर्ने? जब बाइबल अध्ययन गर्नुहुन्छ, जब वचन अध्ययन पढ्नुहुन्छ, जब आराधना गर्नुहुन्छ नि, तपाईँ यति गहिराइमा उहाँको सङ्गतिभित्र पस्नुहुन्छ क्या। आमेन, हालेलुया। दिनहुँ गर्नुहोस् क्या। तपाईँलाई म अस्तिको वचन पनि भनेको थिएँ नि, दिनहुँ दिनहुँ गर्नुहोस् क्या। तपाईँलाई यतिखेर परमेश्वरले चाहिँ नि झकझकाउँदै हुनुहुन्छ कि आजको वचनद्वारा तँभित्र म छु। आमेन। सङ्गति गर, तँभित्र म छु। आमेन। जिउँदो बलिदानको रूपमा केही कुराहरू अर्पण गर भनिकन तपाईँसँग पवित्र आत्मा बोल्दै हुनुहुन्छ। हालेलुया, हालेलुया।